एउटा टिभीमा घुमिरहँदाखेरि रिगटा लाग्दैन हजुरलाई?
रिङ्गटा भन्दा पनि अझ धेरै एक्सपिरियन्सहरू थपिने होइन, अझ धेरै अनुभवहरू, साथै मान्छेहरू पनि चिनिने गरिन्छ होइन। एज अ कुनै पनि मान्छेले कुनै पनि कम्पनीमा लामो समयसम्म किन टिक्दैन त भन्दाखेरि त्यहाँ पक्कै पनि केही कमी कमजोरीहरू थिए होला भनेर।
हो, एकदमै।
सुरुमा लगभग थुप्रै छ भन्दा पनि त्यो म त्यस्तो फेरि वरिष्ठ है समाजसेवी पनि होइन, सो तर पनि थोरै दिनै आफूले सके जति होइन, जस्तै आवाजविहीनहरूको आवाज बन्न पाउँदा होइन अलिकति भए पनि खुसी लाग्छ। जस्तै एज अ म त जर्नलिस्ट पनि भएको कारणले गर्दाखेरि होइन, हामीले बोलेको शब्द, हामीले लेखेको शब्दहरू पब्लिकमा बुझ्छ बिक्छ भनेदेखि होइन, हामी किन नबोलिदिने, किन हामी सत्य के हो त त्यसलाई किन बाहिर ननिकाल्ने भन्ने पनि सोच्छौँ होइन। यस्तो हुन्छ। अब अहिलेसम्म टोटल्ली गरेको भने त त्यति धेरै छैन, तर पनि धेरै नै ठाउँ।
जति गर्नुभयो सफलता। एकजना बुढी मान्छे हुनुहुन्थ्यो, उहाँको छोरी अपाङ्ग हुनुहुन्थ्यो र उहाँसँग चाहिँ तपाईँले अपिल त्रिपाठीसँग चाहिँ गएर रकम पनि हस्तान्तरण गर्नुभयो
हजुर, हामीले 1,93,300 रुपियाँ जति हामीले समथिङ दिएको थियौँ होइन। अब पनि हामी फलोअपको लागि जाँदैछौँ।
जानुहुँदैछ। त्यो
पक्कै पनि आफै बिरामी थिएँ त्यतिखेर, यति धेरै सञ्जालहरू पनि फिजिएको थिएन होइन। जुन बक्स चाहिँ मलाई 2 महिना जति इन्जेक्सन लाउनु पर्ने हुन्थ्यो होइन, त्यो मेरो वास्तविक र एकदमै मलाई छुएको पल छ। तर त्यो इन्जेक्सन किन्नको लागि 5 रुपियाँ पर्थ्यो त्यस वक्त, त्यो 5 रुपियाँ मसँग हुँदैन थियो होइन, जुटाउनको लागि एकदमै गाह्रो लाग्थ्यो मलाई त्यो पल। यस्तो लाग्छ कि आज पनि यति धेरै सञ्जाल थिएछ है, यदि म पनि अलिकति यसरी सञ्जालमा आएको भए त्यतिखेर मलाई त्यो एउटा इन्जेक्सन किन्नको लागि 5 रुपियाँ लाग्थ्यो भने त्यो 5 रुपियाँ पैसा मेरो खल्तीमा हुँदैन थियो। यतिसम्म मैले गरेँ कि काँसको एउटा लोटा हुन्छ, त्यो मसँग इन्जेक्सन लाउने त्यो पैसा नभएको कारणले गर्दाखेरि हरेक दिन लाउनु पर्थ्यो होइन। त्यो इन्जेक्सन लाउने 5 रुपियाँ पैसा पनि नहुँदाखेरि मैले चाहिँ एउटा त्यो काँसको लोटाहरू पनि बेचेर 100-150 गरेर त्यसले केही हप्ता केही 15 दिनहरू पनि पुऱ्याएको पल छ होइन। सो त्यो कारणले म कस्तो लाग्छ भनेदेखि कसैको लागि 1000, 50 रुपियाँ, 100 रुपियाँ चाहिँ उनीहरूको लागि करोड लाखौँ जस्तो पनि बनेको सिचुएसनहरू पनि आउँछ होइन, जब किनभने मैले नै पनि भोगेको छु होइन। र कस्तो लाग्छ भनेदेखि त्यही कारणले गर्दाखेरि म चाहिँ सोसल वर्कमा पनि म गएँ पसेँ होइन। एज मसँग ट्राभल गर्दै गर्दाखेरि मेरो छेउमा मेरो आमा समान, मेरो बाबा समान एकदमै वृद्ध अवस्थाको हजुरबा हजुरआमाहरू पस्नु भएको छ भने म चाहिँ उहाँहरूको भाडा, उहाँहरू कहाँसम्म जानुहुन्छ उहाँहरूलाई सोधेर उहाँहरूको भाडा दिने। अनि एज म क्यान्टिनमा छु र म केही खाइरहेको छु भने त्यहाँ एज त्यस्तै टाइपको वृद्ध हजुरआमा हजुरबा हुनुहुन्छ भने उहाँहरूलाई आफूले सक्दो केही कुचहरू किनेर खुवाउने त्यस्तो पनि गर्छु होइन। मलाई एकदम खुसी पनि लाग्छ।
मनोरञ्जनको साथी।
नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथै साथै पलपल अनलाइन टिभी र साथमा म मेरी राई उपस्थित भइसकेकी छु। घरि हराउँछे घरि आउँछे, हरायो भनेर चिन्ता नलिनुहोला दर्शकवृन्द, म तपाईहरूसँगै छु र धेरै समयको अन्तरालपछि आज फेरि तपाईहरूसँग छोटो मिठो रमाइलो कुराकानी गर्नको निम्ति र कुराकानी गरेर सुनाउन देखाउनको निम्ति उपस्थित भएकी छु। अहिले चाहिँ म झापाको बिर्ता मोडमा छु र यहीँनिर सोसल काम गरिरहनु भएकी धेरै सामाजिक सञ्जालहरूमा तपाईहरूले पनि देखिरहनु भएको छ, पक्कै पनि देखेकै अनुहार हुनुपर्छ, सजना राई। सजना राईसँग कुराकानी गर्न लागिरहेकी छु। म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
नमस्ते मेरी होइन, र साथी यो च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण श्रोताहरूलाई दर्शकहरूलाई होइन नमस्कार भन्न चाहन्छु।
हजुर, र मैले उहाँको अलिकति परिचय दिन सोसल कामहरू गरिरहनु भएको छ मात्रै भने उहाँ एकदमै राम्रो आरजे पनि हुनुहुन्छ र उहाँ रेडियोहरूमा पनि काम गरिरहनु भएको थियो र अहिले केमा हुनुहुन्छ त भनेर कुराकानी गर्न चाहन्छु। अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ रेडियोमा पनि गरियो है 1-1.5 साल। अहिले चाहिँ त्यही सोसल वर्कर साथै अन्य रिपोर्टिङहरू पनि म गइरहेको छु। स्मार्ट नेपाल टिभीमा पनि लगभग गरियो धेरै समय, देखि पनि रहनु भएको होला हाम्रो दर्शकबिनहरूले होइन मलाई।
हजुर।
सो अहिले सोसल वर्कर साथै अहिले फेरि नयाँ टिम छ है सेल्फी टिभी, त्यसमा पनि काम गरिरहेको छु।
अनि धेरैवटा टिभीमा घुमिरहँदाखेरि रिगटा लाग्दैन हजुरलाई?
रिङ्गटा भन्दा पनि अझ धेरै एक्सपिरियन्सहरू थपिने होइन, अझ धेरै अनुभवहरू, साथै मान्छेहरू पनि चिनिने गरिन्छ होइन। एज अ कुनै पनि मान्छेले कुनै पनि कम्पनीमा लामो समयसम्म किन टिक्दैन त भन्दाखेरि त्यहाँ पक्कै पनि केही कमी कमजोरीहरू थिए होला भनेर।
हो, एकदमै सही कुरा गर्नुभयो।
हजुर,
र के कारण चाहिँ अहिले स्मार्ट टिभीबाट चाहिँ अहिले सेल्फी टिभीमा आउनु भएको छ होइन, यो कारण म सोधिरहँदिनँ। र अहिले बिजी व्यस्त त्यही सोसल कामहरूमै हुनुहुन्छ, कतिवटा अभियानहरू तपाईँले सक्सेस गरिसक्नु भएको छ?
सुरुमा लगभग थुप्रै छ भन्दा पनि त्यो म त्यस्तो फेरि वरिष्ठ है समाजसेवी पनि होइन, सो तर पनि थोरै दिनै आफूले सके जति होइन, जस्तै आवाजविहीनहरूको आवाज बन्न पाउँदा होइन अलिकति भए पनि खुसी लाग्छ। जस्तै एज म त जर्नलिस्ट पनि भएको कारणले गर्दाखेरि होइन, हामीले बोलेको शब्द, हामीले लेखेको शब्दहरू पब्लिकमा बुझ्छ बिक्छ भनेदेखि होइन, हामी किन नबोलिदिने, किन हामी सत्य के हो त त्यसलाई किन बाहिर ननिकाल्ने भन्ने पनि सोच्छौँ होइन। यस्तो हुन्छ। अब अहिलेसम्म टोटल्ली गरेको भने त त्यति धेरै छैन, तर पनि धेरै नै ठाउँ एकदमै एकदमै।
जति गर्नुभयो सफलता पाइरहनु भएको छ। र तपाईँको दर्शकवृन्द, तपाईँहरूले यदि को हो को हो भनेर खुल्दुरी पनि लागेको छ भनेदेखि पोखरामा एकजना बुढी मान्छे हुनुहुन्थ्यो, उहाँको छोरी अपाङ्ग हुनुहुन्थ्यो र उहाँसँग चाहिँ तपाईँले अपिल त्रिपाठीसँग चाहिँ गएर रकम पनि हस्तान्तरण गर्नुभयो
हजुर, हामीले 1,93,300 रुपियाँ जति हामीले समथिङ दिएको थियौँ होइन। अब पनि हामी फलोअपको लागि जाँदैछौँ पक्कै पनि।
जानुहुँदैछ। त्यो त्यति बेलाको समयमा चाहिँ कुन संस्थासँग संलग्न भएर काम गर्नुभएको थियो कि
हो, त्यतिखेर हाम्रो एउटा टिम थियो, एउटा संस्था थियो, अहिले ऊ दर्ता प्रक्रियामा गइसकेको छ है, दर्ता पनि भइसकेको छ। BCM Nepal थियो होइन, best of change youth man power forum Nepal थियो त्यो संस्था। त्यो संस्थामा आबद्ध भएर म धेरै ठाउँ, यस्तो विकट ठाउँहरू पनि म पुगेँ गएँ है। झापाबाट लिड गरेर म एक्लै लेडिज मान्छे होइन, पोखरा हुँदै गयो। फेरि फर्स्ट टाइम म पोखरा गएको त्यतिखेर एकदमै अझ स्कुल पनि थियो मेरो है, टिचिङ पनि गर्थेँ। सो फ्राइडे बेलुका म पैसा लिएर हिँडेँ, स्याटरडे बिहान पुगेँ, फेरि स्याटरडे बेलुकै म रकम हस्तान्तरण गरेर अपिल त्रिपाठी सरसँग एज यता फर्किएँ, फेरि सन्डे बिहानै आइपुगेँ, बिहान फेरि स्कुल एटेन्ड गर्ने त्यस्तो थियो है। त्यति धेरै समय त्यति राम्ररी पनि नहुने, सो र पनि आजसम्म
त्यो अवस्थामा पनि तपाईँ गएर रकम हस्तान्तरण गर्नुभएको थियो?
पक्कै पनि हजुर, आजसम्म हामी धेरै अभियानहरू
र हजुर, एकदमै धेरैवटा कामहरू गरिरहेको देखिरहेको छु होइन। बुद्ध शान्तिमा पनि तपाईँ त्यो बुढाबुढी मान्छेहरू बसेको ठाउँमा पनि गएर भिडियो बनाइरहनु भएको थियो। अनि धेरैवटा हुन्छ नि, धेरैवटा यस्तो कामहरू गरिरहँदाखेरि आत्मसन्तुष्टि चाहिँ कतिको पाउनु भएको छ?
पक्कै पनि 100% छु म चाहिँ है। मान्छेले देख्ने जस्तो सुकै देखियोस् होइन। अब इज मैले गरेको भिडियोहरूबाट यतिसम्म कि बिहान बेलुकाको छाक टार्न मुस्किल हुन्थ्यो त्यो परिवारलाई होइन। यति धेरै टालिएको लुगाहरू, यति धेरै उहाँको घरहरू पनि, त्यो भिडियो पनि हाम्रो दर्शक महानुभावहरूले हेर्नुभयो होला होइन। उहाँहरूको घर हेर्ने भने चारैतिरबाट उदाङ्गो थियो, पानी बर्खाको समयमा थाहा छैन उहाँहरू कहाँ ओत लाग्नुहुन्छ
कसरी पत्ता लाग्यो त हजुरलाई त्यो चाहिँ?
त्यो ठाउँ। अब म चाहिँ मलाई अप्ठ्यारो पनि लाग्दैन, म साइकलमा नै मैले 5-6 वर्ष साइकल कुदाएर नै मलाई टिचिङ पनि गर्थेँ होइन। त्यो बाटो आउँदै जाँदाखेरि मलाई यस्तो फिल हुन्थ्यो, त्यो घर म जहिले देख्थेँ जहिले देख्थेँ, तर कुनै पनि मिडियाहरू आएनन्, कुनै पनि नगरपालिकाहरूले पनि सहयोग गरेन त्यो घरलाई होइन। पश्चात मैले त्यो घरको कन्टेन्ट लगेर हामीले युट्युबमा गरिसकेपछि अहिले उसको बच्चालाई 10 वर्षसम्म बोर्डिङ स्कुल पढाएर है, अहिले केही अक्षरहरू पनि, बच्चा पनि थियो एउटा है, जुन बच्चालाई चाहिँ उनीहरूले बेलुका उनीहरू चाहिँ अब चिउरा कोही बेला मुरैहरू पानी खाएर सुत्ने, बच्चालाई बिहान पकाएको बासी भातको डल्लाहरू राखिदिन्थ्यो होइन।
बच्चा पनि थियो
त्यसरी पनि गएको बच्चा अहिले बोर्डिङ स्कुल 10 वर्षसम्म पढ्नु, साथै उनीहरूको लागि अन्य किसिमको खाद्यान्न सामग्रीदेखि लिएर धेरै कुराहरू जुटेको छ। सो उनीहरू पनि त्यस बेला उनीहरू आवाजविहीन थिए होइन, मेरो आवाजले गर्दा उनीहरूले त्यो राहत पायो, मैले निकालेको एउटा भिडियोले गर्दा त्यो राहत पायो भनेपछि म चाहिँ एकदमै प्राउड पनि फिल गर्छु होइन।
त्यहाँ गइरहनु भएको छ, अहिले पनि तपाईँ जानुहुन्छ त्यहाँनिर?
अभियसली अझै पनि उहाँहरूको लागि रकमहरू आइरहेछ है, गरि नै रहेको छौँ। सोसल वर्कर चाहिँ मलाई कसरी चाहिँ जाउँ र कसरी चाहिँ पसाउँ जस्तो लाग्यो भने, आजभन्दा विगत 5-6 वर्ष अगाडि जब मलाई आफै बिरामी थिएँ त्यतिखेर यति धेरै सञ्जालहरू पनि फिजिएको थिएन होइन। जुन वक्त चाहिँ मलाई 2 महिना जति इन्जेक्सन लाउनु पर्ने हुन्थ्यो होइन, त्यो मेरो वास्तविक र एकदमै मलाई छुएको पल छ। तर त्यो इन्जेक्सन किन्नको लागि 5 रुपियाँ पर्थ्यो, त्यस वक्त त्यो 5 रुपियाँ मसँग हुँदैन थियो होइन, जुटाउनको लागि एकदमै गाह्रो लाग्थ्यो मलाई त्यो पल। यस्तो लाग्छ कि आज पनि यति धेरै सञ्जाल थिएछ है, यदि म पनि अलिकति यसरी सञ्जालमा आएको भए त्यतिखेर मलाई त्यो एउटा इन्जेक्सन किन्नको लागि 5 रुपियाँ लाग्थ्यो भने त्यो 5 रुपियाँ पैसा मेरो खल्तीमा हुँदैन थियो। यतिसम्म मैले गरेँ कि काँसको एउटा लोटा हुन्छ, त्यो मसँग इन्जेक्सन लाउने त्यो पैसा नभएको कारणले गर्दाखेरि हरेक दिन लाउनु पर्थ्यो होइन। त्यो इन्जेक्सन लाउने 5 रुपियाँ पैसा पनि नहुँदाखेरि मैले चाहिँ एउटा त्यो काँसको लोटाहरू पनि बेचेर 100-150 गरेर त्यसले केही हप्ता केही 15 दिनहरू पनि पुऱ्याएको पल छ होइन। सो त्यो कारणले म कस्तो लाग्छ भनेदेखि कसैको लागि 1000, 50 रुपियाँ, 100 रुपियाँ चाहिँ उनीहरूको लागि करोड लाखौँ जस्तो पनि बनेको सिचुएसनहरू पनि आउँछ होइन, जब किनभने मैले नै पनि भोगेको छु होइन। र कस्तो लाग्छ भनेदेखि त्यही कारणले गर्दाखेरि म चाहिँ सोसल वर्कमा पनि म गएँ पसेँ होइन। एज मसँग ट्राभल गर्दै गर्दाखेरि मेरो छेउमा मेरो आमा समान, मेरो बाबा समान एकदमै वृद्ध अवस्थाको हजुरबा हजुरआमाहरू पस्नु भएको छ भने म चाहिँ उहाँहरूको भाडा, उहाँहरू कहाँसम्म जानुहुन्छ उहाँहरूलाई सोधेर उहाँहरूको भाडा दिने। अनि एज म क्यान्टिनमा छु र म केही खाइरहेको छु भने त्यहाँ एज त्यस्तै टाइपको वृद्ध हजुरआमा हजुरबा हुनुहुन्छ भने उहाँहरूलाई आफूले सक्दो केही कुचहरू किनेर खुवाउने त्यस्तो पनि गर्छु होइन। मलाई एकदम खुसी पनि लाग्छ।
एकदमै तपाईँले जब आफूमा त्यो परेको थियो र त्यही कुरालाई चाहिँ तपाईँले अरूको लागि पनि केही गर्छु भन्ने मनसायले चाहिँ यो गरिरहनु भएको छ। र फ्यामिली तपाईँको बाबा मम्मी सायदै पनि हुनुहुन्छ होला होइन, र उहाँहरूले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ तपाईँको यो कामहरू?
अभियसली एकदमै एकदमै धेरै एकदमै है। म बाबा मम्मीहरू भएको ठाउँतिर पनि प्रोग्राम विभिन्न किसिमको यस्तै अभियानहरू लिएर जाँदाखेरि त्यहाँ भेट भएका हजुर मोरङमा हुनुहुन्छ होइन, मोरङको लक्ष्मी झारमा हुनुहुन्छ।
कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ?
त्यहाँ पनि मैले पत्रे धिमाल भन्नेलाई 1.5 लाख जति समथिङ पैसा उहाँलाई क्यान्सर भएको थियो, त्यो रकमहरू उठाएर लग्दाखेरि मिडियासहित हामी जाँदाखेरि मेरो बाबा मम्मीहरूले होइन त्यति धेरै मलाई फिजिनु भएको त थिएन, किनभने म मोरङदेखि झापा आएर पढेको धेरै साल पनि भइसकेको थियो। सो त्यो कारणले गर्दाखेरि उहाँलाई यो क्षेत्रमा छ भनेर चाहिँ थाहा थिएन है, रेडियोहरूमा चाहिँ बोलेको ओरेको सुन्नुहुन्थ्यो। अनि उहाँ चाहिँ त्यतिखेर चाहिँ एकदम प्राउड पनि फिल गर्नुभएको थियो है, सबैले गाउँमा पनि तपाईँको छोरी पो हो, तपाईँको छोरी पो हो भनेर सबैले त्यसरी जिज्ञासा गरेर सोधेर हजुर। अनि एकदमै साथ सपोर्ट चाहिँ एकदमै छ मलाई है।
र एकदमै तपाईँलाई सामाजिक सञ्जाल फेसबुकमा पनि देख्न सकिन्छ, तपाईँले धेरैवटा अभियानहरू गर्दै हिँडिरहनु भएको छ होइन, र त्यो हामीले पनि देखिरहेका छौँ। र अहिले तपाईँ एउटा संस्था संयुक्त आवाज समथिङ त्यस्तै संस्थामा पनि तपाईँ आबद्ध हुनुहुन्छ, त्यो संस्थाबाट पनि काम गर्नुहुन्छ
हजुर हजुर पक्कै पनि परिवर्तनको, हजुर परिवर्तनको आवाज, युवा जनशक्ति मञ्च समथिङ अर्को पनि के छ परिवर्तनको आवाजै होला है।
राजवृन्दा दाईहरू।
राजविन्द सरसँग म आबद्ध थिएँ, त्यहाँ म मेम्बर पनि छु। सो अहिले चाहिँ म उहाँहरूसँग बनेरै पनि लिभ भएको छु ग्रुपबाट होइन। ग्रुपमा धेरै टाइम बोलिरहने मसँग टाइम पनि हुँदैन, सो त्यो कारणले गर्दा पनि र पनि मैले उहाँहरूलाई भनिरहेको छु तपाईँहरूलाई त्यस्तो यदि म गर्न सक्छ र मेरो साथ सपोर्ट चाहिन्छ भने अभियसली निर्धक्क भएर जति बेला पनि मलाई सम्झन सक्नुहुन्छ भनिरहेको छु।
र अहिलेको अबको प्लानिङहरू चाहिँ तपाईँको के छ? अहिले तपाईँ अरूकै लागि मात्रै दिनरात नभनिकन गरिरहनु भएको छ, दिनरात नभनिकन खटिरहनु भएको छ होइन, र अब चाहिँ के गर्ने सोचमा हुनुहुन्छ?
हजुर पक्कै पनि मेरो क्षेत्र चाहिँ यही हो है। अब चाँडैभन्दा चाँडै मेरो आफ्नै केही ल्याउँछु, त्यसको लागि म अहिले चाहिँ मेन्सन गरिहाल्दिनँ होइन, वेट गर्नु होला दर्शकवृन्द, देखिहाल्नुहुन्छ।
भनेपछि दर्शकहरूलाई के भन्छ, के होला
सरप्राइज
जस्तै तपाईँले होइन आरजे र भिजे गरिरहनु भएको छ, आरजे र भिजेमा चाहिँ के फरक पाउनु भएको छ?
त्यस्तोमा हुनुहुन्छ तपाईँ?
एकदमै भिजे भनिसकेपछि धेरैको माझमा पनि गएर बोल्नुपर्ने, धेरैसँग पनि आफूले चाहिँ देखेर होइन वरपरबाट, र अलिकति कस्तो हुन्छ भने भिजेमा चाहिँ धेरै पनि धेरैभन्दा धेरै मान्छेको बिचमा पनि गएर कोही बेला हामी रिपोर्टिङ गर्नुपर्ने हुन्छ होइन।
देखेर
त्यो अवस्थामा कहिलेकाहीँ तल माथि भए जस्तो।
जस्तै त्यो ठिक छ भन्नुभयो, तपाईँको स्टडी लेभल भन्न मिल्छ मिल्दैन, कतिसम्म स्टडी गर्नुभएको छ, के छ, कुन सब्जेक्ट लिएर पढ्नुभयो, जुन अहिले जर्नलिजम गरिरहनु भएको छ, जर्नलिस्ट गरिरहनु भएको छ होइन, कुन सब्जेक्ट लिएर चाहिँ तपाईँले अध्ययन गरिरहनु भएको छ अहिले?
हजुर त्यो त नै मैले चाहिँ लिनु चाहिँ साइन्स लिएर खोजेको थिएँ होइन, तर मेरो अलिकति त्यही अवस्था भयो। खासमा मलाई चाहिँ एकदमै स्टाफ नर्स हुने एकदम ठुलो धोको पनि थियो होइन, तर स्टाफ नर्स हुनको लागि पनि त्यति भरपर्दो हामी रिच मान्छे पनि होइन, देखिरहनु भएको छ होला, एकदमै सामान्य सिम्पल पुवरै छ, अझै पनि हाम्रो स्थितिहरू त्यस्तै नै छ। सो यो क्षेत्रमा यो जर्नालिस्टमा चाहिँ कसरी आबद्ध भयो भनेदेखि अब हिँड्दा ओर्दादेखि लिएर अलिकति मलाई चाहिँ एकदमै दुःखको यो पेसा हो जर्नालिस्ट भनेको चाहिँ तपाईँहरूलाई पनि थाहा छ होला। अब कस्तो भने है एकदमै मलाई मनपर्छ, प्राउड पनि लाग्छ जर्नालिस्ट भन्ने बित्तिकै हामी कहीँ जानेछु आइमा जर्नालिस्ट भनेर कार्ड देखायो है, त्यस्तै हुन्छ। अनि एज अ कर्फ्यू नै भइरहेछ भने पनि हामी त्यो बाटो हिँड्नै पर्नेछ भने पनि हाम्रो कार्ड देखायो भने हामीलाई बाटो खुल्ला हुन्छ हाम्रो लागि। सो मलाई चाहिँ एकदम प्राउडै लागेर पनि होइन म यो क्षेत्रमा आबद्ध भएँ।
जस्तै तपाईँले समाजसेवा गरिरहँदाखेरि होइन, तपाईँले समाजसेवा गर्नु कुनै पनि कार्य समाजसेवी गर्नु चुनौतीपूर्ण कार्य नै हो, तपाईँलाई मजाले थाहा छ, गरिराख्नु भएको छ होइन।
पक्कै पनि
यो कार्यहरू गरिरहँदाखेरि कति ठाउँ तपाईँ ठोकिनु भएको छ, कतिवटा आरोप लागेको छ, त्यस्तो कुनै घटना?
हजुर। आरोप भन्दा पनि यो एकजना हामी निर्मली भण्डारी हुनुहुन्छ काठमाडौँमै, उहाँको स्कट नेपालबाट हामीले सोफिया बचाऊ, सोफिया अधिकारी बचाऊ अभियान थालेका थियौँ। लगभग त्यहाँबाट धेरै रकमहरू पनि उठ्यो, 12-13 लाख समथिङ होइन। उहाँको मृगौला फेल भएको थियो। यहाँबाट मैले लगभग 2-2.5 लाख समथिङ कति पैसा लिएर गएको थिएँ। हामीले सँगै हिसाब गरेको हो त्यस वक्तमा चाहिँ। पछि हामी रकम पनि हस्तान्तरण गऱ्यौँ होइन। त्यसपछि हामी यता आइसकेपछि चाहिँ पीडितले रकम गर्दाखेरि 5,000 पुगेन भन्ने खालको गुनासो गर्नुभएको थियो। सो फेरि एकपल्ट गर्नुहोला हामीले भन्यौँ होइन। यदि नपुगेकै भयो भने हामी फेरि हालिदिन्छौँ ब्याङ्कको एकाउन्टमा पनि भनेर भनेको। सबैभन्दा अजिब र पहिलोपल्ट ब्लेम लागेको भन्दा पनि उहाँहरूले यति चाहिँ पुगेन भन्नु मात्र खोज्नुभएको थियो होइन। 5,000 चाहिँ त्यहाँ मिस भएको रहेछ। त्यो चाहिँ पहिलोपल्ट हो, नभए त अरूतिरबाट त्यस्तो कुनै छैन। एकदमै प्राउडै लाग्छ आजसम्म चाहिँ है।
जस्तै हजारौँ मान्छेहरू चाहिँ अहिले के छ भन्दाखेरि आफ्नो लागि मात्र बाँचेको देखिन्छ होइन, आफ्नो सेल्फ आफ्नो परिपूर्ति गर्नलाई मात्र मान्छेहरू हिँडेको गरेको देखिन्छ।
पक्कै पनि
तर तपाईँ चाहिँ आफ्नोलाई एक साइड छोडेर अरू कसैको लागि चाहिँ तपाईँले सङ्घर्ष गरिराख्नु भएको छ होइन, त्यसमा कति के छ, तपाईँलाई कस्तो सन्तुष्ट मिलेको छ कि छैन? जस्तै अब तपाईँ आफ्नो लागि भन्दैन अरूको लागि सोचिदिनुहुन्छ,
एकदमै एकदमै सन्तुष्ट छ,
अघि नै भनिसक्नु भयो नि त, एकदम सन्तुष्टि छु
सन्तुष्टि
एकदमै।
भनेर होइन।
मेरो जिल्ला मैले अघि पनि भनिसकेँ होइन। मेरो त्यो पल थियो जुन पल मसँग 5 रुपियाँ थिएन इन्जेक्सन लगाउनका लागि।
अघि नै
मैले लगभग 73, 76 कतिवटा मैले समथिङ इन्जेक्सन लगाएँ।
के बिरामी हुनुहुन्थ्यो त्यो समयमा चाहिँ तपाईँ?
बिरामको कुरा चाहिँ म भन्न सक्दिनँ होइन, तर पनि एज म बिरामी थिएँ है।
अहिले चाहिँ के
एकदमै अहिले त्यस्तो छैन, तर आजभन्दा 4-5 वर्ष अगाडि म त्यस्तो थिएँ। तर हरेक दिन इन्जेक्सन लाउनु पर्थ्यो होइन। त्यो बाटोमा आउने जाने र साथै आफूलाई खानेकुराको त त्यो कुरै नगरौँ होइन, लाउने कुराको त्यसको त कुरै नगरौँ। तर दिनको 5 रुपियाँ निकाल्नु मेरो लागि एकदम मुस्किल थियो। एउटा इन्जेक्सन किन्नको लागि मेरो लागि एकदमै मुस्किल पर्थ्यो। त्यो समय मैले गरेको स्ट्रगलहरू त्यही भएर पनि म चाहिँ कस्तो लाग्छ भने बरु केही सहयोग गरौँ, केही गरे बापत उहाँहरूलाई 1000 मात्र दिन सक्यो भने पनि उहाँहरूको त्यो 1000 कतिको लागि त 1 करोड जति नै आवश्यक पनि परेको हुन्छ होइन। त्यही कारणले गर्दाखेरि पनि होइन एकदम
एकदमै हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ र जति पनि मनोरञ्जनको साथी पल पल अनलाइन टिभी हेर्नुहुने दर्शकहरूलाई चाहिँ तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट के भन्न चाहनुहुन्छ र तपाईँको जति पनि संस्थाहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि हेर्नुहुन्छ होला, उहाँहरूलाई पनि के भन्न चाहनुहुन्छ?
संस्थामा आबद्ध हुँदा चाहिँ महासचिव, अध्यक्ष होइन, सचिवको कार्ड मात्र भिर्नुभन्दा पनि त्यो पाएको पदलाई राम्रोसँग मूल्याङ्कन गरेर सदुपयोग गर्नुहोला। र अहिले मनोरञ्जनको साथी हेर्दै बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने होइन, तपाईँहरूमा पनि केही परिवर्तन ल्याउनु पर्यो। यदि परिवर्तन हामी गर्न चाहन्छौँ भने समाज र परिवार पहिला होइन, पहिला आफू परिवर्तन हुनु पर्यो, आफ्नो सेन्स परिवर्तन गर्नु पर्यो, त्यसपछि मात्र हामी समाज र देश परिवर्तन गर्न सक्छौँ होइन। बाहिरको रूपलाई हेर्नु भएन कहिले पनि। यो चाहिँ हाम्रो भित्रको जुन एउटा हुन्छ गुदी हुन्छ, त्यसलाई एउटा दिमाग पनि भनिन्छ होइन, त्यसलाई चाहिँ एकदम सफा पार्नु पर्यो। I mean बाहिरको आवरण हेरेर चाहिँ कहिले पनि हामी क्षणिकको लागि चाहिँ नरमाउँ र मनोरञ्जनको टिभी पल पलको युट्युब हेरेर बस्नुभएको सम्पूर्णलाई पनि यो च्यानललाई माया गरिदिनु होला, साथ दिनु होला। साथै हाम्रो मेरी राईजीको पनि धेरै धेरै गीत सङ्गीतहरू सुनिदिनु होला भन्न चाहन्छु।
दर्शकबिन
जस्तै तपाईँले जस्तै अहिले सामाजिक काम गरिरहनु भएको छ, या जति पनि तपाईँले पीडितहरूलाई सहयोग गर्नु भएको छ होइन, कति पीडित नेपालमा हजारौँ पीडितहरू छन् होइन, साँच्चै खोज्ने हो भने गल्ली गल्ली खोज्ने होइन, हजारौँ पीडित छन्।
पक्कै पनि
तर यहाँ चाहिँ के छ भने कति पीडितलाई चाहिँ करोडौँ उठेका पनि छन् होइन, कति पीडित चाहिँ एकदमै नाजुक अवस्था, एकदमै पीडित भएर पनि उसको लागि चाहिँ एक सुक्का पनि उठेको छैन होइन।
हजुर हजुर,
यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
उठेको छैन। म त यही भन्छु कि कसैलाई चाहिँदो भन्दा बेसी पैसा नउठाइदिनु होला होइन। अभियानकर्ताहरू पनि विशेष गरेर म समाजसेवी हुँ भनेर अगाडि नाम निकाल्नु भन्दा पनि होइन, के भन्छु भनेदेखि कसैको लागि बरु उठेको रकम छ भने बरु सबैलाई बाँडिदिनुहोस् होइन। एज उसलाई पुगिसकेको छ भने त्यो रकम उठाउन बन्द गरिदिनुहोस्। म त के भन्छु भनेदेखि यो विनोद राणा भट्टको अभियानलाई पनि हेर्नुहोस् न, यति गल्ली गल्ली बस्ती बस्तीमा ट्याक्सी टेम्पूमा धरी पैसा उठाउन छोडेको छैन होइन, पैसा पुगिसकेको छ तर अझै पनि पैसा उठाउन थालि नै रहेको छ। घर दैलो कार्यक्रम गरेर पनि उठाइएको छ, तर त्यहाँ नाम लिस्ट र रकम को कुनै पनि राम्रो खालको क्लियर हिसाब किताब छैन होइन, चाहिएभन्दा बेसी उठिरहेको छ। म त के भन्छु भनेदेखि मलाई ठुलो ठुलो समाजसेवा पनि गर्नु छैन होइन, म समाजसेवी हो पनि भन्दिनँ। समाजसेवी त उनीहरू हुन् जो पर्दा पछिबाट मलाई चाहिँ साथ दिइरहनु भएको छ, मेरो अभियानलाई पुरा गरिरहनु भएको छ, उहाँहरू चाहिँ ठुलो समाजसेवी हो होइन। उहाँहरूको सहारा बिना जतिसुकै एउटा अभियान पनि अधुरो र अपुरो नै हुन्छ। र म त यही भन्न चाहन्छु, अब एज एउटा व्यक्तिको लागि करोडौँ उठाउनु भन्दा पनि यसमा चाहिँ कस्तो छ भने कुनै पनि सेलिब्रेटीहरू अलिकति नाम चलेको व्यक्तिहरू पनि त्यस्तै नाम चलेको एज त्यस्तै पीडितहरूमा लगेर थुपारिएको हुन्छ क्या पैसा धेरैभन्दा धेरै। त्यसैले म त के भन्न चाहन्छु भने अन्य इस्युहरू पनि छन्, प्रशस्तै मात्रामा छन्, जुनको लागि चाहिँ 1 रुपियाँ पनि 1000सम्मको पनि महत्त्व भइरहेको छ, उनीहरूलाई चाहिँ बरु केही रकम सहयोग गरिदिनु होला होइन।
र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ दर्शकवृन्द, र मसँग कुरा गर्दै हुनुहुन्थ्यो सम्झना राई र साथमा म मेरी राई थिएँ। र हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्न नभुल्नुहोला र के कस्तो लाग्छ कमेन्ट गर्न पनि नभुल्नुहोला र मनोरञ्जनको साथी युट्युब च्यानल साथै पलपल अनलाइन टिभीलाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला भन्दै अहिलेलाई म मेरी राई पनि बिदा हुन चाहन्छु। फेरि पनि यस्तै यस्तै भिडियो लिएर तपाईँहरूमाझ आउने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते।